नेपालको इतिहासको कुनै कालखण्डमा सबैभन्दा बलियो खस साम्राज्यको केन्द्र रहेको जुम्ला नेपालको एक हिमाली जिल्ला हो। खस भाषाको केन्द्र अनि बाइसी राज्यमध्येको एक शक्तिशाली राज्य इतिहासको एक महत्त्वपूर्ण स्थान हो जुम्ला। मानव सभ्यताको अनि खस सभ्यताको उद्गम स्थलको रूपमा रहेको यो भूखण्डको बलियो इतिहास रहेको छ। तर पनि जुम्ला आज किन गरिब र पिछडिएको छ?
आधुनिक नेपालको उदयसँगै परिचय साँघुरो बन्दै गएको जुम्ला उपत्यका प्राकृतिक स्रोतको हिसाबले पनि उत्ति नै धनी जिल्ला हो। यहाँका हरेक पक्ष उत्तिकै सबल अनि महत्त्वपूर्ण छन्। यो क्षेत्र हर प्रकारले प्रचुर सम्भावनाको क्षेत्र हो।
आधुनिक नेपालको मानचित्रमा 2531 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो जिल्लामा 1,19,377 जनसङ्ख्याको बसोबास रहेको छ। प्राकृतिक सम्पदाले नेपालको अब्बल भूमि जुम्लामा विश्वमा अन्त कतै नपाइने काँडे भ्याकुर पाइन्छ। उच्च हिमाली हावापानीमा डाँफे, मुनाल, चाँचरी, च्याखुरा, दिगुल्चो जस्ता पन्छीहरू, रतुवा मृग, कस्तुरी मृग, रेड पाण्डा, छिरबिरे बाघ अनि पाखे ओत जस्ता दुर्लभ वन्यजन्तुहरू यहाँका शोभा हुन्। जुम्ला जडीबुटीका लागि पनि उत्तम मानिन्छ। यहाँको हावापानीमा पाँच औले, बिराल गाइनो, पदमचाल, जेठी मधु, निनीगेडी, कटुल्लो जस्ता बिरलै पाइने जडीबुटीहरू पाइन्छन्। यसका अलावा यहाँका लेकहरूमा हर्रो, बर्रो, महारङ्गी, तोरो, हले, खिरौलो, बाँझेडी, अरेनो, रनाउलो, मचाइनो अनि लालीगुराँस प्रशस्त पाइन्छ। वन पैदावारका रूपमा लोटसल्लो, धुपी, बाँझ, झुलो, भोजपत्र, देवदार आदि प्रशस्त पाइनुका साथै कृषि उपजका लागि पनि यो उति नै उर्वर भूमि हो। स्याउको राजधानी भनेर चिनिने यो जिल्लामा सबैभन्दा उचाइमा फल्ने मार्सी धान फल्दछ। फापर, जौ, आलु, चिनु, कागुनो, मार्स्या, गहत, मास, गुराउँस, तिलखुडो, कला आदि यहाँका मुख्य अन्नबालीहरू हुन्।
गनेर अनि भनेर साध्यै नलाग्ने प्राकृतिक सम्पदाको धनी जुम्लाका लेकमा चर्ने चौरीहरू, भेडा अनि झोवाहरू यहाँका अमूल्य पशुधन हुन्। यी र यस्ता प्राकृतिक सम्पदाले भरिएको जुम्ला अनि सिन्जा उपत्यका मस्टो संस्कृतिको पनि मुख्य थलो हो। आजको नेपाली भाषाको मूल स्वरूप, खस भाषाको उद्गम स्थल, अन्य थुप्रै संस्कृति अनि सभ्यताको मुहान पनि यही हो। यो मूल थलो, यो मुहान आज नेपाली मानचित्रको कुनामा बसेर रोइरहेको छ, विरहको बिलौना गाइरहेको छ। जुम्लीहरू इतिहासकै श्रेष्ठ सभ्यताका धरोहर हुन्। समयले फेरेको कोल्टेसँगै जुम्लीका अवस्था पनि कोल्टिएका छन्। आफ्नो हकको, आफ्नो भागको समृद्धिलाई पाखाभरि पोखेर तिलाको पानीमा बगाएर देश परदेश भौतारिरहेका जुम्ली आज हिङ लैलो, शिलाजित लैलो भन्दै भारतका गल्लीहरूमा चहार्न बाध्य छन्। त्यति मात्र होइन, काँधमा गलैँचाको भारी बोकेर पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म गहभरि आँसु पार्दै, हेपिँदै पेलिँदै जीविकोपार्जन गर्न बाध्य छन्। दोस्रो दर्जाको नागरिक झैँ जुम्ली आयो जुम्ली आयोको हेपाई खाइरहेका जुम्लीका जुम्लामा सुन फल्छ, फलिरहेको छ। तर के गर्नु, त्यही सुनलाई नुनको भाउमा पनि बेच्न नपाएपछि दुई छाक खान अनि एक सरो कपडा लाउन जुम्लीहरू आफ्नो प्यारो स्वर्ग झैँ थापथलो छाडेर परदेश भासिन बाध्य भइरहेका छन्।
जुम्ली हिँड्ने बाटोभरि उम्रिएका ढटेलोलाई पेलेर तेल निकाली बेच्ने हो भने मात्रै पनि वर्षेनी 3 अर्बभन्दा बढी रकम जुम्ला भित्र्याउन सकिन्छ। ढटेलोबाट वर्षेनी 24 लाख लिटर तेल उत्पादन गर्न सक्ने क्षमता जुम्लाले राख्छ। 1 लिटर तेलको मूल्य नेपाली बजारमा रु 1400 पर्दछ।
स्वाद अनि पोषणका हिसाबले पनि अति उत्तम जुम्लाको स्याउ यहाँको मुख्य फलफुल हो। जुम्लामा स्याउ खेती गर्न योग्य जमिन 23,000 हेक्टर छ। उक्त जमिनमा स्याउ खेती गर्दा वर्षमा 1,67,440 मेट्रिक टन स्याउ उत्पादन गर्न सक्छ जुम्लाले, जसबाट जुम्लाले वार्षिक 6 अर्बभन्दा बढी आम्दानी गर्न सक्छ।
यसैगरी मार्सी धानको त अझ विश्व बजारमा समेत राम्रो माग छ। जुम्लाको 29,500 हेक्टर जमिन खेतीयोग्य छ, जसमध्ये 5,000 हेक्टर जमिनमा मार्सी धान फल्दछ। वर्षको 6,000 मेट्रिक टन धानबाट मात्र पनि जुम्लाले 1 अर्ब 50 करोड भन्दा बढी कमाउन सक्दछ।
जुम्लाको लेकमा पाइने दियार अर्थात् देवदार एक उच्च कोटिको विशाल रुख हो। देवदारका औषधीय गुणहरू धेरै छन्। देवदारको काठबाट उच्च कोटिको औषधिजन्य तेल उत्पादन गर्न सकिन्छ। यसका अलावा देवदारका काठहरू घर तथा फर्निचर निर्माणमा पनि अति उत्तम मानिन्छन्। एउटा देवदारको रुखबाट एकपटकमा सालाखाला 7.5 लाख आम्दानी गर्न सकिन्छ। अब तपाईँ आफै अनुमान गर्नुहोस्, यसले जुम्लालाई कति समृद्ध बनाउन सक्छ।
यी कुराहरूका अलावा अन्य थुप्रै उपजहरू छन् जुन जुम्लाले निर्यात गर्न सक्दछ। पर्यटन, शिक्षा तथा जडीबुटी प्रशोधन केन्द्रका रूपमा पनि जुम्लालाई विकास गर्न सकिने प्रचुर सम्भावनाहरू छन्।
कालीकोटको सेरी हुँदै जुम्लाको नाकमा जाने बाटो जोखिमयुक्त अनि अति डरलाग्दा भिरहरूका कारणले गर्दा जुम्लाको यात्रा अत्यन्त भयावह अनि कष्टकर बनेको छ। यसकारण पनि जुम्लाको उत्पादन निर्यात सहज बनिरहेको छैन। पर्यटन प्रवर्धनमा समेत यसको ठूलो असर रहेको छ। यो बाटोको विकल्पको रूपमा जुम्लालाई छोटो अनि कम जोखिमयुक्त सेरीदेखि तिलाको छालै छाल सेराबाडा हुँदै नाकमासम्म पक्की सडक निर्माणको सम्भावनालाई अगाडि सार्ने हो भने यहाँको भविष्य उज्जवल बन्नेछ।
यस्तो सुन फल्ने स्वर्गको टुक्रामा बस्नेहरूको जीवनलाई हेर्ने हो भने साँच्चै यहाँ एक राजनेताको खाँचो छ। 2007 सालको परिवर्तनपछि जुम्लाले राजधानीमा थुप्रै प्रतिनिधिहरू पठायो। देश झिलिमिली भइसक्दा पनि जुम्ला अँध्यारोमै बसिरह्यो। जुम्लाको आवाज राजधानीले सुनेन या जुम्लाले त्यस्तो आवाज भएका प्रतिनिधि राजधानी पठाउन सकेन, या त फेरि हुन सक्छ जुम्लाले त्यस्ता सपुत नै जन्माएन जो जुम्ला बोल्न सकोस्। कारण जे सुकै भए तापनि जुम्ला पिछडिएको नमिठो सत्य जगजाहेर छ।
अब समयले फेरि कोल्टे फेरेको छ। अब जुम्लामा घाम अस्ताउनलाई मात्र आउने छैन। अबको समय जुम्ली पुर्खाको राप र तापले देशै न्यानो पार्ने समय हो। यी सबै सम्भावनाको ढोका खोल्न, जुम्ला समृद्धिका यी सपनाहरूलाई यथार्थको धरातलमा उतार्न, जुम्लाको जीवनशैली उच्च कोटिको बनाउन, देशकै अर्थतन्त्रमा जुम्लाको प्रभावशाली उपस्थिति गराउन, जुम्लाबाट देशकै नेतृत्व गर्ने बाटो चौडा अनि फराकिलो पार्न, सारा देशवासीलाई भ्रष्टाचार विरुद्धको आन्दोलनमा आन्दोलित पार्न सक्ने, हरेक भ्रष्टहरूको शक्ति अनि सामर्थ्यको परवाह नगरी ज्यानको बाजी लगाएर अन्याय अनि अत्याचारको विरुद्धको आवाजलाई एक नम्बरमा उठान गर्दै देशको हरेक कुनामा आफ्नो जोसिलो आवाज अनि अदम्य साहसका साथ अग्रपंक्तिमा उभिएका युवा नेतृत्व जुम्ली पुत्र ज्ञानेन्द्र शाहीलाई आगामी निर्वाचनमा हलो चिन्हमा मतदान गरी संसदमा जुम्लाको आवाजलाई गुन्जाउनको लागि विजयी गराउँ। अब जुम्लीले जुम्ली भनिँदै हेपिने होइन, अब जुम्लीले देशको नेतृत्व गर्ने हो। जसरी नेपाली भाषा र देउसीले सिङ्गो संसारलाई नेपाली हुँ भनेर चिनाउँछ, हो त्यस्तै अब सिङ्गो भ्रष्टाचार मुक्त देश बनाउन, सुशासन कायम गर्न र समृद्ध नेपाल बनाउन जुम्लीले नै नेतृत्व गर्छ। जय देश, जय जुम्ला।